मलाई भाइ सुमनले चुनावको बेलामा अर्घाखाँची.com को तर्फबाट लिएको इन्टरभ्यूको सम्झना अहिले भाइले चाहिँ गराउनु भयो। उहाँले वास्तवमा भरतपुरको लागि के गर्नुहुन्छ भनेर चाहिँ कुरो चाहिँ उठाउनु भएको थियो, मसँग चाहिँ प्रश्न गर्नु भएको थियो। भरतपुर मेरो चाहिँ असाध्यै प्रिय गाउँ हो। यहाँको मान्छेहरूले मलाई असाध्यै माया गर्नुहुन्छ, मैले पनि भरतपुरलाई असाध्यै माया गर्छु। त्यसकारण म प्रदेशसभा सदस्य भइसकेपछि भरतपुरमा चाहिँ मोटर बाटो पुर्याउँछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। मैले चाहिँ भरतपुरको निम्ति पहिलो बजेटमै, प्रदेश सरकारको पहिलो बजेटमै 50 लाख रुपियाँ प्रस्ताव गरेँ, बजेट पर्यो। अहिले बाटो चाहिँ सम्पन्न भएको छ। एक हिसाबले जोड्ने काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। अब मैले चाहिँ प्रदेशमा गइसकेपछि मेरो ध्यान भरतपुरमा गयो। यस्तै भरतपुर जस्तै विकट गाउँ भनेको चाहिँ हल्दे हो। त्यहाँ पनि 50 लाख रुपियाँ चाहिँ छुट्याइयो। अहिले हल्दे र नेटा पोखरा पनि जोडिएको छ।
मर्नै परे तिम्रै काखमा मर्छु हाँसी हाँसी, प्राणभन्दा प्यारो लाग्छ हाम्रो अर्घाखाँची। लुम्बिनीको सेरोफेरो पश्चिम नेपाल घर, दिल्ली राजनामा मेरो घिमिरे हो थर, दिल्ली राजनामा मेरो घिमिरे हो थर। यस बर्थान भरतपुर हल्दे भरतपुर मोटर बाटो उद्घाटन कार्यक्रमका अध्यक्ष, त्यसैगरी प्रदेश नम्बर 5 का सामान्य सांसदज्यू, त्यसैगरी यस पानी गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य, यस गाउँका सम्पूर्ण स्थानीय बुद्धिजीवी, समाजसेवी, आदरणीय व्यक्तित्वप्रति स्वतन्त्र पत्रकार संघ नेपाल केन्द्रीय कार्यालय, त्यसैगरी अर्घाखाँची.com को ब्युरो कार्यालयबाट स्वीकार्नुहोस्। नमस्कार। धेरै कुरा बोल्ने समयको पाबन्दी छ, बोलेर काम गर्ने अवस्थाभन्दा प्र्याक्टिकली काम गरेर जाने अवस्था आएको छ र मलाई आज गौरव यस पक्षमा लागेको छ। राम्रो कुराको प्रशंसा गर्न पाउनु र नराम्रो कुराको खुलेर विरोध गर्न पाउनु एक नेपाली नागरिकको अधिकारभित्रमा। आज यहाँभित्र आउँदै गर्दा उति नै जिम्मेवारी सबैले निभाउनु भएको छ। सबैभन्दा पहिला त हल्देबाट यहाँ आउने र नेटा पोखराबाट यहाँ आउने बाटो दुर्गम भन्दा पनि मैले त आफैले मैदानको कर्णाली भनेर चाहिँ पहिचान गर्ने गरेको थिएँ र आज यो ठाउँमा आफैमा गाडीमा आउँदै गर्दा म पनि धेरै खुसी छु। र पत्रकारिताको क्षेत्रबाट भरतपुरको कलम कति चल्यो या चलेन पक्कै पनि यहाँको व्यक्तिहरूले त्यति नै मूल्याङ्कन गर्नुभएको होला। तर म सबैभन्दा बढी सबैले काम गर्नुभएको छ सम्मान गर्दै आदरणीय प्रदेश सांसद रामजी घिमिरेलाई स्थानीय निकायको निर्वाचन हुन मात्र केही दिन बाँकी रहँदै गर्दा हाम्रो काठमाडौँ कार्यालयबाट लिएको इन्टरभ्यूमा मैले सोधेको थिएँ कि तपाईँले भरतपुरको जनतालाई भोटको खल्ती मात्रै बनाउने कि त्यहाँ केही गर्न सक्नुहुन्छ भनेर सोधेको प्रश्न थियो र त्यो इन्टरभ्यू अहिले पनि मसँग सुरक्षित छ। र त्यति बेला भन्नुभएको थियो मैले 2 वर्षभित्रमा भरतपुरमा मुहार फेरेन भने त्यति बेला मलाई फेरि प्रश्न गर्नु होला भनेर भन्नुभएको थियो। आज पक्कै पनि मैले उहाँको इन्टरभ्यू लिएछु फेरि पनि पछि पनि, र आज मलाई गर्व लाग्यो त्यो उहाँले मात्रै यो काम गरेर पुगेको थियो या थिएन। त्यति नै जिम्मेवारी यस पालिकाका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष र यहाँको समितिको पनि उति नै जिम्मेवारी रह्यो। माथिबाट पैसा आएर मात्रै काम बन्दैन। सायद यहाँको उपभोक्ता समितिले अथवा यहाँको समितिले काम नगरिदिएको भए पैसा फ्रिज भएर पनि जानुपर्ने अवस्था पनि आउन सक्थ्यो। तसर्थ पाँचै औँलाको त्यति नै जिम्मेवारी रहन्छ, एउटा मात्र औँलाले त्यति बढी जिम्मेवारी मैले नै गरेँ भनेर चाहिँ भन्नुपर्ने अवस्था नआउला। तर राम्रोको प्रशंसा र नराम्रोको विरोध गर्न हरेक नागरिकको अधिकार भएको कारणले गर्दा यसमा मैले उहाँको काम, त्यसै गरी अच्युतजीले गरेको काम, लक्ष्मीजीले गरेको काम, जीवलालजीले गर्नुभएको काम अथवा धनबहादुरजीले गर्नुभएको काम अथवा यहाँको समितिले गरेको कामप्रति म खुलेर प्रशंसा गर्न चाहन्छु। र आज मलाई थोरै यहाँ आउँदै गर्दा थोरै फेरि दुःख त्यति पनि लाग्यो। यहाँ स्वतन्त्र पत्रकार सङ्घ नेपालको 5 नम्बर प्रदेशको सहसचिव प्रदीप सूर्यवंशी आउनुभएको देखिनँ मैले।
सायद सूचना कन्जुसै गर्नुभयो कि तपाईँहरूले, अथवा उहाँले काम गर्नु भएन, सायद मोटर बाटोको सचिव कोषाध्यक्ष के हुनुहुन्थ्यो उहाँ पनि, उहाँ देखिनु भएन, सायद उहाँलाई सूचना पुग्न सकिएन अथवा उहाँले आउनै आफै गल्ती गर्नुभएको छ भने त्यो सिङ्गो गाउँका लागि एउटा दुर्भाग्य बन्नेछ। पत्रकार जस्तो व्यक्तिले त्यस्तो गरिदिनु पक्कै पनि हुँदैन, किनकि एउटा व्यक्तिले राम्रो सञ्चार नपुर्याउँदै गर्दा भोलि बिहान समस्या पर्न सक्छ। केही दिन पहिला मलाई वडा सदस्यज्यूले भन्नुभयो, हेर सरको बिदाई भयो, तपाईँ आइदिनु भएन भन्नुभयो, र त्यही कारणले पनि म आज यहाँ पुगेँ। र समग्रमा म भन्न यो खोजिराखेको छु, सूचना सञ्चारमा कन्जुसै नगरिदिनुहोस् र कुनै पनि चिजलाई सानो नसम्झिनुहोस् र कसैलाई पनि ठुलो नसम्झिनुहोस्। यदि यसरी सम्झिनु भयो भने भोलि तपाईँ तपाईँका घरका लागि मात्रै ठुलो बन्नुहुनेछ, त्यहाँभन्दा बाहिरका लागि ठुलो बन्नु छैन। र भोलि बिहान तपाईँको यहाँबाट धजाबन्ने गाडी जाँदै गर्दा सुनसरीका पहिरामा पहिरो गयो कि गएन भनेर थाहा दिनलाई त्यही पत्रकार चाहिन्छ, अथवा सबैभन्दा पहिला माथि पुर्याउन त्यही व्यक्ति चाहिन्छ भने त्यो व्यक्तिलाई पनि तपाईँले चाहिँ पक्कै पनि कन्जुसी नगरिदिनु होला। र सूचना र सञ्चारको क्षेत्रमा नेतादेखि वल्लो भाग, यसै गरेर नेतादेखि पल्लो भागमा सुधार भइरहेको छ र वल्लो भागमा पनि त्यति नै अगाडि गइदिनु होला भनेर चाहिँ म स्थानीय बुद्धिजीवीहरूलाई अनुरोध गर्न चाहन्छु। र जो पनि गर्नुभएको छ अत्यन्तै राम्रो गर्नुभएको छ, एकैचोटि सबै हुँदैन। र असारको 10-12 पनि भरतपुरमै गाडीमा चढेर आउने वातावरण बन्यो भने यो सामान्य विषय थिएन। र सधैँ पोजिटिभ सोचौँ, संसारलाई राम्रो देख्नु छ भने दुईवटा चिज मात्र बदलिदिनुहोस्, एउटा सोचलाई बदल्नुहोस्, सकारात्मक बनाउनुहोस्, र एउटा दृष्टिलाई बदल्नुहोस् र सकारात्मक बनाउनुहोस्, र मात्र विकास सम्भव छ भन्दै समग्रमा मलाई यो मोटर बाटो उद्घाटन कार्यक्रममा आएर दुई शब्द बोल्ने अवसर दिनुभएको प्रति कार्यक्रम सञ्चालक प्रति पनि आभार व्यक्त गर्दै सिङ्गो भरतपुरका लागि पर्सनली रूपमा म डिआरजी सुमनको तर्फबाट, मिडियाको तर्फबाट, अर्घाखाँची.कमको तर्फबाट के सहयोग कहाँ के गर्नुपर्छ, यता कता हाम्रै संवाददाताहरूले काम गर्नुभएको अवस्था आएन अथवा तपाईँलाई त्यस्तो चोट लाग्छ भने अथवा त्यहाँ यो सूचना पुगेन भने तपाईँले फोटो खिचेर, माइनरको फोटो खिचेर मात्रै दिनुहोस्, समाचारमा बनाउँछु अथवा म आफै आउनु परे आउँछु र प्रतिनिधि खटाउनु पर्छ भने पनि खटाउँछु। तर सिङ्गो भरतपुर सूचना र सञ्चारको क्षेत्रमा पछाडि रहने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्दै माइक्रोफोन पनि यहीँनिर हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
नगर्न नगराउनको निम्ति चाहिँ जनतालाई सचेत बनाउने, कानुनको पालन गर्नको निम्ति जनतालाई कमिटमेन्ट गराउने यो चाहिँ अभियान, सचेतनामूलक यो अभियानमा प्रहरी तपाईँहरूको साथमा छ। आज मैले देखेँ, फोटो देखेँ, म आउनुभन्दा पहिले आएर यहाँले चाहिँ कता कता गाँजा उम्रिएको रहेछ, त्यसलाई नष्ट गर्ने काममा प्रहरी लाग्यो। धन्यवाद दिन चाहन्छु म। हामी गाँजा उत्पादन गर्ने होइन, गाँजा उत्पादन गर्नै पर्दैन, त्यसलाई नष्ट गर्ने हो। त्यसले जनताको स्वास्थ्यमा नकारात्मक असर गर्छ। पैसा त पर्ला, तर त्यसले चाहिँ जनताको स्वास्थ्यलाई ड्यामेज गर्छ। त्यसकारण त्यस्तो काम गर्नु हुँदैन। कानुनले निषेध गरेको काम नगर भनेर भनेको काम गर्नु हुँदैन। भरतपुरका मान्छे त्यसो गर्नुहुन्न। हामीले कानुनले दिएका सबै काम गर्न मिल्छ। फेरि अदुवा खेती गर्न मिल्छ, बेसार खेती गर्न मिल्छ, माउरी पालन गर्न मिल्छ, गाई पालन भैँसी पालन गर्न मिल्छ, कृषिलाई व्यवसायीकरण गर्न मिल्छ, होमस्टे सञ्चालन गर्न मिल्छ, सारा कुरा गर्न मिल्छ। यी काममा हामी लाग्ने हो। अरू समुदायलाई, समाजलाई नोक्सान पुर्याउने खालका कुनै पनि काम हामीबाट गर्नु हुँदैन। यो कार्यक्रमको मुख्य मकसद, उद्देश्य चाहिँ यो, मदिरा नखाने, घरेलु हिंसाको अन्त्य गर्ने, चोरी नगर्ने, जुवा तास नखेल्ने, बाघ र भालुको आक्रमणबाट चाहिँ आफू पनि बच्ने, हाम्रा बालबालिकालाई पनि बचाउने, यस्तो राम्रो काम चाहिँ उहाँहरूले लिएर आउनुभएको छ। यस काममा यहाँहरूको समेत सक्रिय सहभागिता होस्। मलाई भाइ सुमनले चुनावको बेलामा अर्घाखाँची.कमको तर्फबाट लिएको इन्टरभ्यूको सम्झना अहिले भाइले चाहिँ गराउनु भयो। उहाँले वास्तवमा भरतपुरको लागि के गर्नुहुन्छ भनेर चाहिँ कुरो चाहिँ उठाउनु भएको थियो, मसँग चाहिँ प्रश्न गर्नु भएको थियो। भरतपुर मेरो चाहिँ असाध्यै प्रिय गाउँ हो। यहाँको मान्छेहरूले मलाई असाध्यै माया गर्नुहुन्छ, मैले पनि भरतपुरलाई असाध्यै माया गर्छु।
त्यसकारण म प्रदेशसभा सदस्य भइसकेपछि भरतपुरमा चाहिँ मोटर बाटो पुर्याउँछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। मैले चाहिँ भरतपुरको निम्ति पहिलो बजेटमै, प्रदेश सरकारको पहिलो बजेटमै 50 लाख रुपियाँ प्रस्ताव गरेँ, बजेट पर्यो। अहिले बाटो चाहिँ सम्पन्न भएको छ। एक हिसाबले जोड्ने काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। अब मैले चाहिँ प्रदेशमा गइसकेपछि मेरो ध्यान भरतपुरमा गयो। यस्तै भरतपुर जस्तै विकट गाउँ भनेको चाहिँ हल्दे हो, त्यहाँ पनि 50 लाख रुपियाँ चाहिँ छुट्याइयो। अहिले हल्दे र नेटा पोखरा पनि जोडिएको छ।